नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सूर्यादि नवग्रह देवताभ्यो नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। आज मिति 2075 साल फागुन महिना 4 गते शनिबार, तदनुसार फरवरी 16 तारिक सन् 2019, नेपाल सम्वत 1139 सिल्लाथ्व सूर्य उत्तरायण शिशिर ऋतु विरोधकृत नाम संवत्सर माघ शुक्ल पक्षको आज द्वादशी तिथि, आद्रा नक्षत्र, मिथुन राशिमा चन्द्रमा। आज चन्द्रमा पश्चिम दिशामा वास गरेका छन्। आज पश्चिम दिशामा चन्द्रमाले वास गर्दाखेरि पश्चिम दिशा यात्राको लागि शुभ साइज जुरेको छ भने आज दक्षिण दिशा पनि यात्रा गर्न सकिने दाहिने चन्द्रमा हुनेछन् भने आजको लागि उत्तर र पूर्व दिशा सम्भव भई यात्रा नगर्दा उत्तम। गर्नै पर्यो भनेदेखि आजको दिनमा मांस खाएर यात्रा गर्नुहोला अथवा मांसलाई सम्झेर यात्रा गर्नुभयो भने यात्रा सफल हुन्छ र दिन राम्रो रहेको छ। र आजको दिनमा विशेष गरेर केही नयाँ कार्य गर्ने सिलसिलामा यदि यहाँ कोही हुनुहुन्छ भने शुभ समय हो। बिहान 7:30 बजेबाट 8:30 बजेसम्मको समय राम्रो समय हो। आजको लागि अशुभ समय 9 बजेबाट 10:30 बजेसम्म राहुकाल अशुभ समय रहनेछ। आजको दिन वैष्णवानाम भीमा एकादशी रहन गएको छ। आज वैष्णवहरूको भीष्म द्वादशी हो, तर वैष्णवहरूको एकादशी आज पर्न गएकी छिन्। एकादशी व्रत आज रहेको छ वैष्णवानाम। अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। आजको दिनमा भाग्यले साथ दिँदै जाला। आजको दिन जे काम गर्नुभएको छ त्यो काम सफलता तपाईँको मुठीमा रहनेछ। समय अनुकूल चलिरहेको छ। दैनिक काम कारोबारहरू बन्दै बन्दै जानेछन्। आजको दिन म काम गर्नमा पनि मन लागेर आउला, काममा उत्साह जागेर आउला र आजको दिन जे काम गर्नुहुन्छ त्यो काम अत्यन्त फलदायी शुभ रहनेछ भने कतै न कतैबाट केही न केही नयाँ कामहरूको अवसर पनि आज प्राप्त हुनेछ। शरीर फुर्तिलो रहला, आँटेका कामहरू पुरा हुनेछन्। वृष राशि, समय यहाँको लागि राम्रो देखिएको छ। आज विशेष गरेर नयाँ नयाँ कामहरू बन्ने देखिएको छ। यसभन्दा पूर्व गरेको कामको नतिजाको फल आज प्राप्त हुनेछ। पारिवारिक जीवनमा खुसियाली छाउने दिन हो भने आजको दिन यहाँलाई मुखमा सरस्वतीले बास, हातमा लक्ष्मीले बास, गणेश भगवान सम्मुख भएको र आजको दिन यहाँको लागि मङ्गलमय व्यतीत हुनेछ। मिथुन राशि, आजको दिनमा विशेष गरेर केही न केही खुसियाली अवश्य यहाँले प्राप्त गर्नुहुनेछ। आज वैदेशिक क्षेत्रका कामहरू बन्दै जानेछन् भने बोलीमा आज मधुरता आउने देखिएको छ। सबै व्यक्ति यहाँको कार्यलाई देखेर प्रभावित हुनेछन्। यहाँको यश कीर्ति मान सम्मान टाढा टाढा कीर्ति फैलिएर जाला। समग्र दिन उपलब्धिमूलक र सफलताले साथ दिने दिन रहेको छ। कर्कट राशि, समय आजको दिन यहाँको लागि हल्का कार्यक्षेत्रमा अलिकति झन्झटिलो पारा देखिएको छ। आज काम गर्दा बीचबीचमा अवरोध पनि आउन सक्ने सम्भावना छ। कसै कसैलाई स्वास्थ्यले साथ नदेला, कसै कसैलाई भने आजको दिन माल सामान हराउन सक्ने सम्भावना पनि छ। चोटपटकको भए पनि छ। सावधानी अपनाउनुहोला। लेनदेन गर्दा ध्यान दिनुहोला। कारोबार गर्दा बायाँ हातलाई उपयोग गर्नुहोला। धैर्य भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। सिंह राशि, समय मङ्गलमय चलिरहेको छ। आजको दिनमा यहाँको लागि भाग्यले साथ दिँदै जानेछ। पारिवारिक जीवनमा आज समृद्धिले साथ दिँदै जानेला र सोचे आँटेका कामहरूमा सफलता मिल्दै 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 जानेछ। पारिवारिक जीवनमा रमाइलोपनको महसुस होला। समग्र कामहरू बन्दै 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 जानेछन् र खुसियाली पनि छाउँदै छाउँदै जाला र सोचे आँटेका हरेक कामहरूमा पुरा सफलता प्राप्त हुने शुभ दिन, मङ्गलमय दिन रहेको छ। कन्या राशि, समय मध्यम रूपमा गुज्रिएको छ। मेहनत गर्नेका लागि आजको दिनले अत्यन्त राम्रो देखिएको छ। आज मेहनत नगर्नेको लागि आजको दिन त्यति राम्रो देखिएको छैन।
मेहनत गरियो भनेदेखि आज ढुङ्गामा सुन फल्छ, तर मेहनत गरियो भने सुनबाट ढुङ्गा पनि हुन सक्छ। मेहनत गर्नु, सफलता हात पर्ने शुभ दिन रहेको छ। तुला राशि, समयले आज अत्यन्त राम्रो साथ दिएको छ, तर यात्रा गर्दा सावधानी अपनाउनु होला। वैदेशिक यात्राको लागि आज त्यति राम्रो दिन जुरेको होइन, तर आजको दिन शरीरको लागि राम्रो मानिएको छ, घर परिवारको लागि राम्रो मानिएको छ, तर आजको दिन लेनदेनमा त्यति राम्रो दिन छैन र बोल्दा पनि अलिकति मिठो बोल्नुहोला। हल्का अपजसको योग भएको छ। कुनै कुनै ग्रहको वक्र प्रभावले गर्दाखेरि कार्यमा विलम्ब अडचन हुन सक्ने सङ्केत देखिएको छ। सावधानी भएर गरेका काम मात्रै सफल हुने समयले देखाएको छ। वृश्चिक राशि, समय आजको लागि पनि ग्रह गोचरले गर्दा कुनै कुनै काममा अनावश्यक रूपमा दौडधुप धेरै गर्नुपर्ने देखिन्छ। कतै कतै झन्झटिलो मोल पनि लिनुपर्ने देखिएको छ। आजको दिनमा कसै कसैलाई सहयोग गर्दा पनि उल्टे अपजस आउने खालको समय छ। सावधानी भएर काम गर्नुहोला, कसैको भरोसा नगर्नुहोस्, मेहनत गर्नु, लगनशीलता अपनाउँदै रहनुभयो भने मात्रै सफलता प्राप्त हुनेछ। आजको दिन दोधारपन भइरहेको दिन हो र आजको दिन कुनै कुनै काममा भने आज भने जस्तो नपनि नहोला। विभिन्न ध्यान दिएर गरेका काम मात्रै सफल हुने समयले देखाएको छ। धनुराशि, समयले आजको दिन यहाँको लागि निकै राम्रो साथ दिइरहेको छ। साथीभाइहरूसँग आज रमझम हुने, रमाउने योग देखिएको छ भने त्यस्तै नयाँ नयाँ कामहरू बन्ने अवसर पनि जुटिरहेको छ। गाडी वाहनको योग देखिएको छ। आजको दिन मिठो मिठो भोजनको अवसर पनि जुटिरहेको छ। आज बोलीमा निकै मिठास पनि देखिन्छ। समग्र कामहरू बन्दै बन्दै जानेछन् र समग्र दिन यहाँको लागि फलदायी हुने आजको समय रहेको छ। मकर राशि, आजको दिन कतै न कतैबाट शुभ समाचार सुन्न पाइएला। राजनीतिक कार्यमा आज सफलता मिल्ने योग बनेको छ। अरूलाई प्रभाव पारेर आफ्नो प्रभुत्व जमाउने शुभ दिन यहाँको देखिएको छ। नयाँ नयाँ कामहरू बन्ने योग पनि बनेको छ, तर यात्रामा लेनदेनमा ख्याल गर्दा उत्तम हुने दिन हो। कुम्भ राशि, समयले आजको दिन यहाँलाई धेरै राम्रो साथ दिइरहेको छ। नयाँ नयाँ उपलब्धिहरू हासिल हुने, प्राविधिक क्षेत्रमा होस् अथवा आजको दिन साङ्गीतिक क्षेत्रमा यहाँलाई विशेष लाभ प्राप्त हुनेछ। आजको दिन बौद्धिक क्षेत्रमा गरे बौद्धिक विचारले गरेका कामहरू अति अनुकूल हुने, साहित्य कला लेखनतिरको लागि पनि आजको दिन शरीरमा फुर्ती जागेर आउने, आज मन चङ्गा रहने दिन भएको छ। चारैतिरबाट राम्रै राम्रा अवसरहरू जुटेर आउने ग्रह स्थिति रहेको छ। मीन राशि, समय आजका ग्रह स्थितिले गर्दा काम गर्दा बीचबीचमा अवरोधको सामना गर्नु पर्ला। कतै कतै राम्रै काम गर्दा गर्दै पनि बीचबीचमा अलिकति अवरोध आउन सक्ने समस्या बल्झिन सक्ने देखिएको छ। सावधानी भएर काम गर्नुहोला। आजको दिनमा हल्का झन्झटिलो समय छ। यात्रा गर्दा लेनदेनमा विचार पुर्याउनै पर्ने दिन हो। कसै कसैलाई सामान्य रूपमा कसैसँग वाद विवाद मनमुटाव पनि हुन सक्ने सम्भावना छ। बोल्दा मिठो बोल्नु, धैर्यता अपनाउनुहोस् र आजको दिन विशेष गरेर ओम सम शनैश्चराय नमः यो मन्त्र चिन्तन गर्दै सम्भव हुन्छ भने कालो निलो खैरो कपडा धारण यहाँलाई शुभ रहनेछ। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि मङ्गलमय रहोस्। सदैव यहाँको घरमा लक्ष्मीले वास गरून् भन्दै आजको लागि ज्योतिष सम्बन्धी विशेष जानकारी यहाँलाई लिएर आएको छु। विशेष जानकारीमा आजको लागि एउटा महत्त्वपूर्ण टिप्स रहेको छ ज्योतिषमा। यो घर परिवार व्यवहारमा उत्रिएको एउटा टिप्स छ। प्राय जसो हामीहरूले घर परिवारमा आजकल त विशेष गरेर यो फेसबुकले गर्दाखेरि परिवारमा श्रीमान एकतिर श्रीमती एकतिर, खाना बसालिएको छ, फेसबुकमा हराएर उता खाना डढिरहेको छ र विभिन्न समस्या यो फेसबुकले धेरै अप्ठ्यारो बनाएको छ र कुनै कुनै काम बिग्रिरहेका पनि छन्। जस कारणले गर्दाखेरि यो फेसबुकले गर्दाखेरि अथवा कहिले कहिले अरू कामको व्यस्तताले गर्दा पनि कहिले कहिले के हुन्छ भन्दा यता चुलोमा खाना बसाल्यो, खाना डढिरहेको छ, चुलोमा पानी बसाल्यो, पानी सुकिसकेको हुन्छ, भाँडो रातो भइसकेको हुन्छ र चुलोमा कहिले कहिले दुध उमाल्यो, दुध उम्लेर सबै पोखिसकेको हुन्छ। तर सम्झिनुहोस्, अन्य चिज डढ्यो भने त्यो राम्रो होइन, तर दुध उम्ल्यो भने त्यो उत्तम हो। कहिले कहिले दुध उम्लेको देखेर हामीहरूले गाली गर्छौँ, होस हुँदैन। तर वास्तवमा शास्त्रमा बताइएको छ, अचानक अन्जानमा जानी जानी त कसैले उमाल्न चाहँदैन, पोख्न चाहँदैन, तर अन्जानमा दुध उम्लेर अग्निमा खस्यो भने सम्झिनुहोस् त्यो अति सुन्दर हो, अति राम्रो हो।
त्यो एकदम पोजिटिभ हो, त्यो घरको लागि अति सुन्दर हो। त्यस हुनाले कहिले पनि घरमा दुध उम्ल्यो भने कहिले पनि परिवारलाई त्यो नराम्रो वचन नबोल्नु होला। नराम्रो वचन बोलियो भने त्यसले फेरि नराम्रो रूपमा जान्छ। त्यस हुनाले त्यो उम्ल्यो भने राम्रो, परमात्मा खुसी हुनुभयो, परमात्माले त्यो भोग लगाउनु भयो, लिनुभयो भनेर खुसी भइयो भने, भगवानलाई स्मरण गरियो भने त्यो प्रसाद हुन्छ र त्यो दुध उम्लेको पनि शुभ फल, शुभ सङ्केत हुन्छ। त्यस्तो भयो भनेदेखि भगवानलाई फुल चढाएर हात जोड्नुहोस्, तपाईँको सम्झिनुहोस् कामहरू बन्छन्, लक्ष्मीको वास हुन्छ, घरमा शुभ सङ्केत, केही रोकिएका काम बन्ने सङ्केत त्यो दुध उम्लेकोले दिन्छ। त्यसो हुनाले दुध उम्लिँदाखेरि त्यो शुभ सङ्केत हाम्रो शास्त्रमा उल्लेख गरिएको छ। हवस् त यिनै अन्य अन्य विभिन्न जानकारीको लागि अथवा यहाँलाई केही समस्या परिरहेको छ भने, अथवा स्वास्थ्य ठिक छैन, अथवा दाम्पत्य जीवनमा अप्ठ्यारो परेको छ, अथवा विभिन्न रूपमा केही न केही घर परिवारमा तालमेल बिग्रिरहेको छ भनेदेखि यसको निदान गर्नको लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। घरमा बसी बसी पनि मसँग सम्पर्क गरेर यो निदान गर्न सकिनेछ, किनकि विधि भनेको जहाँबाट पनि गर्न सकिन्छ। सङ्कल्प गरियो भने भगवान परमात्मा सर्वत्र व्याप्त छन्, जहाँबाट गरे पनि हुन्छ। अमेरिका, लन्डन, जापानका विभिन्न समस्याहरू यहाँ बसी बसी पूजा गरेर सम्पन्न गरेर त्यो विधि उहाँ फल प्राप्त भएको छ। र यहाँहरूलाई पनि त्यस्तो छ भने मसँग सिधै सम्पर्क गर्न सक्नुहुनेछ। र चिना हेर्नको लागि, चिना लेख्नको लागि, विभिन्न अन्य जानकारी प्राप्त गर्नको लागि र विभिन्न समस्याहरूबाट बच्नको लागि यहाँहरूले विभिन्न ठुला यज्ञ यागादिको लागि पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै मेरो सम्पर्क हो 98 450 82 183 मेरो सम्पर्क फोन रहेको छ। र यहाँलाई विशेष गरेर आउँदाखेरि विशेष गरेर फोन गरेर मात्रै आउनुहोला। फोन गर्दा कुनै जानकारी घरमा बसी बसी लिनु छ भने कृपया बेलुका 8 बजेबाट 9 बजेको बिचको समयमा यहाँहरूले जानकारी लिन सक्नुहुनेछ। र यो विधिहरू हामीहरूले जहाँ बसेर पनि गर्न सकिन्छ, किनकि घरमा गरेको भन्दा गोठमा गरेको 10 गुणा फल, गोठको भन्दा एकान्त स्थानको 10 गुणा फल, एकान्त स्थानको भन्दा नदी किनारको 10 गुणा फल बढी हुन्छ। नदी किनारको भन्दा अनन्त फल मन्दिरमा गरेको फलको अनन्त फल प्राप्ति हुनु हुनाले यहाँहरूको नाम गोत्र सङ्कल्प गरेर तपाईँको घरमा तपाईँ बसी बसी पनि यहाँबाट तपाईँका कर्महरू गर्न सकिन्छ, अनन्त फल प्राप्ति हुन्छ। दिव्य मन्दिरहरूमा भगवानको सान्निध्यमा गएर पूजा गरियो भने अनन्त फल प्राप्त हुने शास्त्रमा उल्लेख छ। सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। हवस् त यहाँको दिन शुभ रहोस्। सदैव यहाँको घरमा नवग्रहले कल्याण गरून्, लक्ष्मीले वास गरून्। ओम सूर्य सौर्य मथेन्दुरुच्च पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिं च बुधो गुरु च गुरुतां शुक्र शुभं संसनि राहुर्बाहुबलं करोति सततं केतु कुलस्वन्नतिं नित्यं प्रीतिकरा भवन्तु तव ते सर्वेऽनुकूला ग्रहा।